विश्वभर नयाँ वर्ष आशा, उत्सव र नयाँ सुरुवातको प्रतीक मानिन्छ। कतै आतिशबाजी आकाश चिर्छ, कतै परिवारसँग बिताएको शान्त समयले वर्ष बदलिन्छ। तर कोरियाली प्रायद्वीपको उत्तरतर्फ नयाँ वर्षको सुरुवात मिसाइलको गर्जनसँगै हुन्छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनका लागि नयाँ वर्ष कुनै क्यालेन्डरको पाना फेर्ने क्षण होइन, यो शक्ति प्रदर्शन गर्ने र विश्वलाई चेतावनी दिने रणनीतिक अनुष्ठान हो। यो वर्ष किम जोङ विशेष हुनेछ, किनकि उनले सन् 2026लाई केन्द्र बनाएर एउटा ठूलो बहुआयामिक र घातक ग्रान्ड डिजाइन बुन्दैछन्, जहाँ मिसाइल परीक्षण केवल सुरुवात हो भने अमेरिकालाई घुँडा टेकाउनु किम जोङ उनको अन्तिम लक्ष्य हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2026मा उत्तर कोरियाको ग्रान्ड डिजाइन कस्तो छ, के किमको खतरनाक ग्रान्ड डिजाइनले भयानक युद्ध निम्त्याउनेछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। किम जोङ उनले हालैका दिनहरूमा देशका प्रमुख म्युनिसन्स अर्थात् गोला बारुद र हतियार कारखानाहरूको श्रृङ्खलाबद्ध भ्रमण गरेका छन्। यो भ्रमण केवल औपचारिक निरीक्षणमा मात्र सीमित थिएन, उनले यसलाई आगामी वर्षहरूको सैन्य मार्गचित्र कोर्ने प्रयास गरेका छन्। भ्रमणका क्रममा उनले हतियार कारखानाका प्रमुखहरूलाई उत्पादन क्षमतामा क्रान्तिकारी वृद्धि गर्न कडा निर्देशन दिएका छन्। किमले नयाँ मिसाइल प्लान्टहरू निर्माण गर्न र विद्यमान कारखानाहरूको आधुनिकीकरण गर्न आदेश दिँदै हतियार उत्पादनलाई राष्ट्रको पहिलो प्राथमिकतामा राखेका छन्। उनले सैन्य अधिकारीहरूलाई सन् 2026 सम्मका लागि आवश्यक पर्ने मिसाइल र तोपखानाका गोलाहरूको ठूलो भण्डार तयार गर्न आदेश दिएका छन्। यस सक्रियताले के देखाउँछ भने उत्तर कोरिया अब आफ्नो सैन्य शक्तिलाई केवल रक्षात्मक ढालका रूपमा मात्र नभई एक शक्तिशाली हतियार उद्योगको रूपमा विकास गर्दैछ, जहाँबाट आफ्ना सेनाका आवश्यकता मात्र होइन, वैदेशिक निर्यातका सम्भावनाहरूलाई पनि पूर्ति गर्न सकियोस्। मिसाइल परीक्षणको धुवामा युद्धको चित्र। सन् 2025 को सुरुवातमा उत्तर कोरियाले येल्लो सीबाट दुईवटा लामो दूरीका क्रुज मिसाइलहरू प्रहार गर्यो। यो केवल सामान्य सैन्य अभ्यास मात्र थिएन, यसले संसारभरि एउटा डरलाग्दो हलचल पैदा गरिदियो। उत्तर कोरियाली नेता किम जोङ उनले यसलाई सिधै आणविक तत्परता परीक्षणको नाम दिए, जुन विश्वका लागि एउटा ठूलो चेतावनी थियो। यसको अर्थ के हो भने उत्तर कोरिया अब हतियार बनाउने मात्र होइन, ती हतियारलाई चलाउन पनि पूर्ण रूपमा तयार भइसकेको छ। किमले यो परीक्षण मार्फत उत्तर कोरियाको आणविक शक्ति अब केवल देखाउनका लागि मात्र होइन, यो जुनसुकै समयमा जोसुकै माथि र जहाँ पनि प्रहार गर्न सकिने गरी सक्रिय अवस्थामा छ भन्ने सन्देश विश्वलाई दिएका छन्। किमले आफ्नो आणविक बटनलाई सधैँ तयारी अवस्थामा राखेको कुरा यस परीक्षणले स्पष्ट पारेको छ। यो परीक्षणहरूमा प्रयोग गरिएका मिसाइलहरूलाई उत्तर कोरियाले रणनीतिक भएको बताएको छ। उत्तर कोरियाले आफ्ना मिसाइलहरूलाई रणनीतिक हतियार भन्नुको कारण यी मिसाइलहरू आणविक बम बोक्न सक्षम छन्। यी मिसाइलहरू अन्य साधारण मिसाइलभन्दा निकै फरक र खतरनाक हुन्छन्। यिनीहरू जमिनको निकै नजिकबाट उड्ने र आकाशमै आफ्नो बाटो बदल्न सक्ने भएकोले राडारले समेत यिनलाई सजिलै पत्ता लगाउन सक्दैन। यही प्रविधिका कारण अमेरिकाले दक्षिण कोरिया र जापानमा राखेका सुरक्षा प्रणालीहरू जस्तै थाड अथवा पेट्रियटले पनि यी मिसाइलहरूलाई रोक्न निकै गाह्रो हुन्छ। किम जोङ उनले आफ्ना वैज्ञानिकहरूलाई यस्ता हतियार बनाउन लगाएका छन् जसले शत्रुलाई सोच्ने मौका समेत नदिई सिधै निशानामा प्रहार गर्न सकोस्। वास्तवमै किमको यो कदम केवल हतियार देखाउनका लागि मात्र होइन, यो एक प्रकारको मनोवैज्ञानिक युद्ध पनि हो। मिसाइल परीक्षण मार्फत उनले अमेरिका र दक्षिण कोरियालाई चुनौती दिइरहेका छन्। विज्ञहरूका अनुसार उत्तर कोरियाले अब एकैपटक दर्जनौं मिसाइल प्रहार गरेर शत्रुको सुरक्षा घेरालाई ध्वस्त पार्ने क्षमताको विकास गरिरहेको छ। त्यसो त परीक्षणका बेला किमको अनुहारमा देखिएको उत्साहले नै उनको बढ्दो सैन्य आत्मविश्वासलाई प्रष्ट पार्दछ। उत्तर कोरियाको यस सैन्य तयारीको अर्को महत्त्वपूर्ण पक्ष भनेको उसको कमान्ड एन्ड कन्ट्रोल प्रणाली झन बलियो हुनु हो। किम जोङ उनले आफ्नो सेनालाई यस्तो प्रशिक्षण दिएका छन् कि यदि उनी आफैमाथि कुनै हमला भयो भने वा उनी नेतृत्वमा नरहेको अवस्थामा पनि तल्लो तहका सैनिक कमान्डरहरूले आफै निर्णय गरेर आणविक आक्रमण गर्न सक्छन्। यो नीतिले शत्रुलाई उत्तर कोरियामाथि कुनै पनि सैन्य कारवाही गर्नु अघि हजार पटक सोच्न बाध्य बनाउँछ।
त्यसैले परीक्षण पश्चात एलओसीमा खसेका ती मिसाइलका टुक्राहरू केवल उत्तर कोरियाबाट उछिटिएका फलामका टुक्रा मात्र होइनन्, ती त आणविक किल्लाका ती नमुनाहरू हुन् जसले उत्तर कोरियालाई सधैँ सुरक्षाको घेरामा राख्नेछ। उत्तर कोरियाले आफ्नो थोरै आम्दानी र सीमित स्रोत साधनका बावजुद जसरी हतियार निर्माणमा अर्बौं रुपियाँ खर्च गरिरहेको छ, त्यसले विश्वभर एउटै जिज्ञासा पैदा गर्छ, आखिर किम जोङ उनलाई यति धेरै हतियार किन चाहियो? के उनी भयानक युद्धको तयारीमा छन्? शक्तिको भोक र अस्तित्वको लडाईँ। वास्तवमा उत्तर कोरियाले भोको पेट छामेर पनि अर्बौं रुपियाँ खर्च गरी यी आणविक हतियार बनाउनुको उद्देश्य केवल शक्ति प्रदर्शन मात्र होइन। उत्तर कोरियाका शासक किम जोङ उन आफ्नो सत्ता जोगाउन आर्थिक लाभ लिन र विश्व राजनीतिमा आफ्नो प्रभाव जमाउन एउटा गहिरो रणनीतिमा छन्। त्यसैले उत्तर कोरियाका यी आणविक हतियारहरू अस्त्र प्रदर्शनका सामग्री मात्र होइनन्, यी त अस्तित्व रक्षा गर्ने सुरक्षा कवचहरू हुन्। किम जोङ उनले विगतमा लिबियाका गद्दाफी र इराकका सद्दाम हुसेनको अन्त्य कसरी भयो भन्ने कुराबाट ठूलो पाठ सिकेका छन्। उनले राम्रोसँग बुझेका छन्, यदि कुनै देशसँग शक्तिशाली आणविक हतियार छैन भने पश्चिमी शक्ति राष्ट्रहरूले जुनसुकै बेला त्यहाँको शासन व्यवस्था उल्टाइदिन सक्छन्। त्यसैले उनका लागि यी मिसाइल र बमहरू केवल लडाईँ गर्ने साधन मात्र होइनन्, बरु उनको कुर्सी र ज्यान जोगाउने एउटा बलियो बीमा पोलिसी हुन्। उनले हतियारलाई एउटा यस्तो सुरक्षा कवचका रूपमा विकास गरेका छन् जसले शत्रुलाई आक्रमण गर्नबाट रोक्ने मात्र होइन, उनीहरूलाई मनोवैज्ञानिक रूपमा समेत त्रसित बनाउँछ। किमको हतियार मोहको कारण यतिमा मात्र सीमित छैन। बेला बखत अमेरिका र दक्षिण कोरियाले गर्ने संयुक्त सैन्य अभ्यास उत्तर कोरियाका लागि प्रत्यक्ष चुनौती हो। त्यसैले उनी जति सक्दो धेरै घातक हतियार निर्माण गरी रणनैतिक रूपमा आफ्नो स्थान बलियो बनाउन चाहन्छन्। पछिल्लो समय उत्तर कोरियाले हतियार देखाएरै आफूमाथि लागेका अन्तर्राष्ट्रिय प्रतिबन्धहरू हटाउन वा अरू शर्तहरू मान्न वासिङटनलाई बाध्य पार्ने रणनीति बनाएको छ। यसरी हतियार बनाउनु किमका लागि केवल सैन्य तयारी मात्र नभएर विश्वमा अमेरिकासँगको वार्तामा आफ्नो हात माथि पार्ने एउटा रणनैतिक औजार पनि हो। यतिबेला रुससँगको बलियो मित्रता उत्तर कोरियाले हतियार बढाउनुको दोस्रो ठूलो कारण बन्न पुगेको छ। युक्रेनसँगको युद्धका कारण रुसलाई अहिले धेरै मात्रामा गोलाबारुद र मिसाइलको खाँचो परेको छ, जुन उत्तर कोरियासँग पर्याप्त मात्रामा छ। किम जोङ उनले यसलाई एउटा सुनौलो अवसरका रूपमा लिएका छन्। उनले रुसलाई हतियार पठाएर त्यसको बदलामा पुटिनबाट खाद्यान्न, तेल र सबैभन्दा महत्त्वपूर्ण कुरा अत्याधुनिक सैन्य प्रविधि लिइरहेका छन्। यो लेनदेनले उत्तर कोरियाको कमजोर अर्थतन्त्रलाई राहत त दिएको छ नै, सँगसँगै रुसी सहयोगका कारण उसको मिसाइल प्रविधि पनि पहिलेभन्दा धेरै आधुनिक र खतरनाक बन्दै गएको छ। किमको खतरनाक ग्रान्ड डिजाइन। उत्तर कोरियाका लागि सन् 2026 केवल एउटा नयाँ वर्ष मात्र होइन, बरु यो वर्ष उसको लागि भविष्य तय गर्ने एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पनि हो। किम जोङ उनले सन् 2026 को सुरुवातमै नवौं पार्टी कङ्ग्रेस नामक एउटा ठूलो राजनीतिक सम्मेलन गर्ने तयारी गरेका छन्। यो सम्मेलनमा उनले आफ्नो शक्ति र सैन्य सफलताको सबैभन्दा ठूलो प्रदर्शन गर्नेछन्। पछिल्लो समयमा भइरहेका सबै मिसाइल परीक्षण र हतियार कारखानाका दौडधुपहरू वास्तवमा यही 2026 को सम्मेलनमा आफूलाई सफल नेताका रूपमा उभ्याउनका लागि गरिएका तयारीहरू हुन्। किमको मुख्य लक्ष्य सन् 2026 सम्ममा उत्तर कोरियालाई यस्तो शक्ति बनाउनु हो जसले अमेरिकाको कुनै पनि कुनामा सजिलै आणविक प्रहार गर्न सकोस्। उनले समुद्रको गहिराईबाट प्रहार गर्न सकिने पनडुब्बी र एकैपटक धेरै ठाउँमा प्रहार गर्न सक्ने अत्याधुनिक मिसाइल प्रविधिहरू पूर्ण रूपमा तयार पार्ने योजना बनाएका छन्। यति मात्र होइन, किम अब हतियार बिक्रीलाई देशको अर्थतन्त्रको मुख्य आधार बनाउन चाहन्छन्। रुससँगको साझेदारीले गर्दा उनका कारखानाहरू अहिले व्यस्त छन् र हतियार बेचेर आउने पैसाले देशको गरिबी हटाउने उनको सोच छ। रणनीतिक रूपमा किमले सन् 2026लाई अमेरिकासँग वार्ता गर्ने सही समयका रूपमा पनि हेरेका छन्। उनी आफूलाई यति शक्तिशाली बनाउन चाहन्छन् कि विश्वले उनलाई परमाणु मुक्त हुन दबाब दिनुको सट्टा परमाणु शक्तिको रूपमा स्वीकार गर्न बाध्य होस्। आफ्नो हजुरबुबा र बुबाले देखेको शक्तिशाली उत्तर कोरियाको सपना आफूले पूरा गरेको देखाउन पनि उनका लागि सन् 2026 को सफलता अनिवार्य छ। त्यसैले अहिलेको मिसाइलको गर्जन र हतियारको दौडधुप वास्तवमा सन् 2026 मा आफ्नो विजयको घोषणा गर्ने उनको पूर्व तयारीको एक झलक मात्र हो। दक्षिण चीन सागरमा किमको रणनीति। विश्वको रणनीतिक सन्तुलन अहिले एउटा यस्तो बिन्दुमा आइपुगेको छ जहाँ दक्षिण चीन सागर केवल पानीको क्षेत्र मात्र नभएर सम्भावित तेस्रो विश्वयुद्धको प्रस्थान बिन्दु बन्ने खतरामा छ। चीनले यस क्षेत्रमा गरिरहेको आक्रामक विस्तार र अमेरिकाले आफ्ना सहयोगी राष्ट्रहरूसँग मिलेर खडा गरेको रक्षा घेराले कुनै पनि बेला महाशक्तिहरूबीच सिधा सैन्य टक्कर निम्त्याउन सक्छ। तर यो विशाल सामरिक चेसको खेलमा उत्तर कोरियाका किम जोङ उनले आफूलाई एउटा यस्तो अदृश्य र घातक मोहराका रूपमा उभ्याएका छन् जसले एउटा सानो चालको भरमा वासिङटनदेखि बेजिङसम्मको समीकरण ध्वस्त पार्न सक्छ। किम जोङ उनले आफ्नो हतियारको भण्डारलाई सन् 2026 सम्ममा चरम सीमामा पुर्याउनुको पछाडि दक्षिण चीन सागरको यो सम्भावित युद्धसँग गहिरो सम्बन्ध छ। किमले बुझेका छन् कि यदि ताइवान वा दक्षिण चीन सागरलाई लिएर अमेरिका र चीनबीच युद्ध सुरु भयो भने अमेरिकाको सम्पूर्ण सैन्य शक्ति, अत्याधुनिक विमानवाहक जहाजहरू र ध्यान त्यही समुद्री क्षेत्रमा केन्द्रित हुनेछ। त्यही सन्नाटा र व्यस्तताको मौका छोपेर किमले कोरियाली प्रायद्वीपमा यस्तो आक्रामक कदम चाल्न सक्छन् जसको सामना गर्न अमेरिकाका लागि दुईतर्फी युद्धको स्थिति सिर्जना हुनेछ। सैन्य विश्लेषकहरूका अनुसार उत्तर कोरियाले विकास गरिरहेका हाइपरसोनिक र लामो दूरीका क्रुज मिसाइलहरू केवल दक्षिण कोरियालाई तर्साउनका लागि मात्र होइनन्। यी हतियारहरू प्रशान्त महासागरको गुआममा रहेका अमेरिकी अखडाहरू र समुद्रमा तैरिरहेका विमानवाहक युद्धपोतहरूलाई क्षणभरमै खरानी बनाउन डिजाइन गरिएका हुन्। किमले आफूलाई चीन र रुसको एक यस्तो सहयोगी रक्षकका रूपमा स्थापित गर्दैछन् जसले अमेरिकालाई एसिया प्रशान्त क्षेत्रमा अगाडि बढ्नै नसक्ने गरी खुट्टा तान्न सक्छ। यस रणनीतिको अझ डार्क पाटो भनेको परमाणु ब्ल्याकमेलिङ हो। यदि दक्षिण चीन सागरमा चीन अप्ठ्यारोमा पर्यो भने किमले कोरियाली प्रायद्वीपमा आणविक तनाव बढाएर अमेरिकालाई पछि हट्न बाध्य पार्ने प्रोक्सीको भूमिका निर्वाह गर्न सक्छन्। यो एक यस्तो भयावह चित्र हो जहाँ प्योङयाङमा बन्ने हतियारहरूले दक्षिण चीन सागरको पानीलाई रगतले रातो बनाउन र प्रशान्त महासागरको आकाशलाई आणविक धुवाँले ढाक्न मद्दत गर्नेछन्। किमले सन् 2026 सम्ममा आफ्नो हतियारको भण्डार यति विशाल बनाउन चाहन्छन् कि विश्वले दक्षिण चीन सागरको विवाद सुल्झाउन खोज्दा त्यतिबेला उनले उत्तरबाट अर्को एउटा भीषण युद्धको मोर्चा खोलिदिनेछन्, जसले गर्दा अमेरिका र उसका सहयोगीहरूलाई एकैसाथ दुईवटा ठूला युद्धमा फसाएर कमजोर बनाउनेछ। त्यसैले किम जोङ उनको सन् 2026 को लक्ष्य केवल एउटा देशको सैन्य चाहना मात्र होइन, यो विश्वव्यापी शक्ति सङ्घर्षको एउटा विस्फोटक हिस्सा हो। उनी आफूलाई यस्तो शक्तिको रूपमा उभ्याउँदैछन् जसको अनुमति बिना एसियामा न त शान्ति सम्भव छ न त अमेरिकाको प्रभुत्व। यदि दक्षिण चीन सागरको फ्ल्यास पोइन्टमा आगो बल्यो भने किमले सन् 2026 सम्म तयार पारेको यो हतियारको भण्डारले त्यो आगोमा घिउ थप्ने निश्चित छ, जसले विश्वलाई एउटा कहिल्यै नटुङ्गिने अन्धकारतिर धकेल्न सक्छ। किम जोङ उनले नयाँ वर्षमा गर्ने मिसाइल प्रहार अब कुनै सनक वा प्रतीकात्मक शक्ति प्रदर्शन मात्र रहेन। यो त एउटा दीर्घकालीन रणनीतिको स्पष्ट संकेत हो, जहाँ हतियार उद्योग, आणविक तत्परता, कूटनीतिक ब्ल्याकमेलिङ र विश्वव्यापी शक्ति सन्तुलन एक अर्कासँग कसिलो गरी गाँसिएका छन्। सन् 2026लाई केन्द्रमा राखेर बुनेको किमको ग्रान्ड डिजाइनले उत्तर कोरियालाई केवल कोरियाली प्रायद्वीपमा मात्र सीमित राख्ने छैन, बरु यसको प्रभाव दक्षिण चीन सागरदेखि प्रशान्त महासागरसम्म फैलिएर एक वैश्विक सङ्कटको उत्प्रेरक बन्न सक्छ। यदि अमेरिका चीन टकरावले कुनै मोड लियो भने किमले तयार पारेको यो हतियार भण्डारले त्यो आगोमा घिउ हाल्ने निश्चित छ र विश्वलाई दुई मोर्चाको युद्धतर्फ धकेल्न सक्छ। त्यसैले यतिबेला प्योङयाङबाट प्रक्षेपित प्रत्येक मिसाइलहरू सम्भावित युद्धका ट्रेलरहरू हुन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ? किम जोङ उनको यो सन् 2026 सम्मको ग्रान्ड डिजाइन के अमेरिकालाई वार्ताको टेबलमा झुकाउनका लागि मात्रै हो वा यो साँच्चै नै एउटा ठूलो विश्वव्यापी युद्धको तयारी हो? तपाईको विचारमा किमको यो आणविक जिद्दीले विश्वलाई कता लैजाला? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।